नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रतिनिधि सभामा सम्बोधन गर्ने। आज राति 12 बजेदेखि संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्ने तयारी।
आर्थिक वर्ष 2080-81 मा अख्तियारमा 26,918 उजुरी, 1000 जना विरुद्ध मुद्दा। भ्रष्टाचार न्यूनीकरणमा अझै सशक्त भएर अघि बढ्न राष्ट्रपति पौडेलको जोड।
नेपाली दलप्रति चीनको नीति स्पष्ट नभएको काङ्ग्रेस महामन्त्रीको टिप्पणी। नेपालले पश्चिमको नभई एसियाको आँखाले समृद्धिको सपना देख्नुपर्ने एमाले महासचिवको तर्क।
60 लाख लगानीकर्ताको लगानी संरक्षण हुने गरी धितोपत्र बोर्ड जिम्मेवार हुनुपर्नेमा सांसदहरूको जोड। धितोपत्र बोर्डको काम बढी तजबिज भएकाले धेरै व्यथिति आएको तर्क।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटायो। पेट्रोलमा प्रति लिटर 4 र मट्टीतेल तथा डिजेलमा प्रति लिटर 5 रुपियाँ मूल्य घट्यो।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले गरे पदबाट राजीनामा दिने घोषणा। जनताले इमान्दारीको प्रमाणपत्र नदिएसम्म मुख्यमन्त्री पदमा नफर्कने उद्घोष।
र साबी विजेता एपिएफ फुटबल क्लब एन्फा महिला लिग फुटबलको शीर्ष स्थानमा। कर्णालीको पोस्टमा आधा दर्जन गोल। बागमती चन्द्रपुर खेल गोलरहित बराबरीमा।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रतिनिधि सभामा सम्बोधन गर्नुहुने भएको छ। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रले हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म अवरोध जारी राख्ने अडान राखेपछि आइतबारको बैठक बस्दै नबस्दै स्थगित गरिएको थियो। यसैबीच सरकारले संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिसकेको छ। सिंहदरबारमा आइतबार साँझ बसेको मन्त्री परिषदको बैठकले आज राति 12 बजेदेखि संसदको चालु अधिवेशन अन्त्य गर्ने गरी राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्र पढेर सुनाउने कार्यसूची रहेको छ। आजको बैठकमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विषय समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विषय समितिको प्रतिवेदन 2081 पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
यसैबीच आइतबारका लागि तय भएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। बैठक प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अवरुद्ध पार्ने निर्णय गरेसँगै सभामुख देवराज घिमिरेले बैठक स्थगित गर्नुभएको हो। आइतबार दिउँसो 1 बजेका लागि तय भएको बैठक सहमति नजुटेकै कारण 3:15 बजेसम्मका लागि स्थगित भएको थियो। यो बीचमा पनि सहमति जुट्न नसकेपछि बैठक स्थगित भएको हो। जनयुद्धलाई सभामुख देवराज घिमिरेले हिंसा भनेर स्थापित गर्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आपत्ति जनाउँदै आएको छ। बिहिबारको बैठकमा सभामुख घिमिरेले रुलिङ गर्दै हिंसा असंसदीय शब्द नभएको र रेकर्डबाट नहटाइने रुलिङ गरेपछि माओवादी बिच्किएको हो। सभामुखको निर्णय स्वीकार नगर्ने माओवादीको अडान छ। यही विषयमा सहमति जुटाउन आइतबार सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूको बैठकमा पनि सहमति जुट्न सकेन। भदौ 12 गतेको प्रतिनिधि सभा बैठकमा एमाले सांसद योगेश भट्टराईले जनयुद्धलाई हिंसा भनेपछि सदनमा विवादको वातावरण सिर्जना भएको हो। यो विषयमा एमाले र माओवादी सांसदहरू बीच चर्काचर्की भइरहेको छ।
समग्र जनयुद्धको भाव त्यहाँ व्यक्त भएका विषयवस्तुसँग यो सम्बन्धित छ। त्यसकारणले हाम्रो दलले चाहिँ अवरोधलाई जारी गर्ने निर्णय गरेको हो। फेरि पनि संसदलाई व्यवस्थित बनाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने बारेमा यहाँ कुरा भएको छ। म यो यहाँ भएको विषयवस्तुलाई आफ्नो दलमा लिएर गएर राख्दैछु।
आजको बैठकमा यी सबै विषयमा छलफल भयो। हामीले आफ्ना विषयहरू राख्यौँ। सामान्य सभामुखज्यूले गरेको रुलिङ हरेक सांसदहरूले मान्नुपर्छ। हरेक सांसदले मान्ने कर्तव्य हुन्छ। त्यो भन्ने कुरा होइन, तर्क गर्ने कुरा होइन। हामीले बनाएको नियमावलीले त्यो भन्छ। नियमावलीको नियम 26 को 4 ले नै त्यो कुरा के भन्छ भने नियमापत्तिमाथि निर्णय गर्ने अधिकार सभामुख हो, जुन निर्णय अन्तिम हुन्छ, जुन निर्णय सबै मान्यले मान्नुपर्छ।
संघीय संसद सचिवालयका अनुसार अब बैठक आज दिउँसो 1 बजे बस्नेछ।
राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचार जन्य कसुर पहिचान गर्न वैज्ञानिक तथ्यपरक नतिजामुखी अनुसन्धान महत्त्वपूर्ण हुने टिप्पणी गर्नुभएको छ। आइतबार शीतल निवासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले भ्रष्टाचारका अनुसन्धान वैज्ञानिक तथ्यपरक नतिजामुखी भए कसुर पहिचानमा महत्त्वपूर्ण हुने टिप्पणी गर्नुभएको हो। उहाँले संस्थागत क्षमता विकास र कर्मचारीहरूको व्यावसायिक क्षमता अभिवृद्धि गर्दै काम कारबाही र पारदर्शी र प्रभावकारी बनाउनु अति आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले आयोगलाई आगामी दिनमा जिम्मेवारी पूरा गर्न सफलता मिलोस् भन्ने शुभकामना समेत दिनुभएको छ।
संविधानले परिकल्पना गरेको भूमिकालाई निर्वाह गर्ने क्रममा आयोगले भ्रष्टाचार नियन्त्रणका विभिन्न रणनीतिहरू अवलम्बन गर्दै आएको र कार्य सम्पादन गर्दा आम नागरिक तथा राष्ट्रिय हितलाई मध्यनजर गरी सदाचार, निष्पक्षता र निर्भीकताको मूल मन्त्रलाई आत्मसात गरेकोमा म खुसी व्यक्त गर्दछु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आर्थिक वर्ष 2080-81 मा 26,918 उजुरी परेका छन्। राष्ट्रपति पौडेललाई बुझाइएको प्रतिवेदनमा 26,918 उजुरीहरू परेको उल्लेख गरिएको छ। आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईका अनुसार अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 समेत गरेर कारवाही गर्नुपर्ने जम्मा उजुरीको संख्या 36,186 छ। प्रमुख आयुक्त राईले एक वर्षमा 27,714 अर्थात् 76.59% उजुरी स्क्रिनिङ र प्राथमिक छानबिनबाट फर्चोट भएको जानकारी गराउनु भएको छ। उहाँले फर्चोट गरेका उजुरीहरूमध्ये आयोगको क्षेत्राधिकारभित्र नपरेका कुनै तथ्य प्रमाण बिनाका सामान्य प्रकृतिका 13,593 वटा उजुरीहरू तामेली, 1,133 वटामा विस्तृत अनुसन्धान गर्ने निर्णय गरिएको, 131 उजुरीमा सुझाव दिई तामेली गरिएको र 12,786 उजुरीमा आवश्यक कारवाही गरिएको जानकारी दिनुभएको छ। यसैगरी प्रमुख आयुक्त राईले शैक्षिक योग्यताको नक्कली प्रमाणपत्रमा 34, सार्वजनिक सम्पत्तिको हानि नोक्सानीमा 33, राजस्व चुहावटमा 13, गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी 11, विभिन्न विषयका 4वटा मुद्दाहरू रहेको बताउनु भएको छ।
राष्ट्रिय सभा बैठकमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी र सत्तापक्षका सांसदहरूबीच आरोप प्रत्यारोपमा उत्रिएका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा माओवादी र सत्तापक्षका सांसदहरू आरोप प्रत्यारोपमा उत्रिएका हुन्। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद विष्णुबहादुर विश्वकर्माले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे एमाले कार्यकर्ताको भूमिकामा देखेको आरोप लगाउनुभयो। सभामुख घिमिरे हिंसा शब्द असंसदीय होइन भनेर गरेको निर्णयप्रति आपत्ति जनाउँदै उहाँले सभामुख घिमिरे एमालेको कार्यकर्ता हो कि प्रतिनिधि सभाको सभामुख भनी प्रश्न समेत गर्नुभयो। माओवादी विद्रोह जनयुद्ध भएको भन्दै उहाँले अन्यथा व्याख्या भए राष्ट्रिय सभा बैठक पनि अवरुद्ध गर्ने चेतावनी दिनुभयो।
हिंसा शब्द कसरी प्रयोग किन गरिएको छ, यो उहाँ एमालेको एउटा कार्यकर्ता हो कि यो देशको सम्मानित प्रतिनिधि सभाको सभामुख हो? हाम्रो प्रधानमन्त्रीज्यूले एकपटक भन्नुहुन्थ्यो, बैलगाडी प्रवृत्तिबाट उब्जिएको यो भाष्यलाई जुन स्थापित गर्न खोजिँदैछ, त्यसो हुँदाखेरि यो भोलि त्यही प्रतिनिधि सभाको जस्तै अवरोध सिर्जना राष्ट्रिय सभामा त गर्नुपर्ने होइन।
सत्तारूढ नेपाली कांग्रेसका राष्ट्रसभाका सांसद किरण बाबु श्रेष्ठले 100 दिन पनि नपुग्दै सरकारको विरोध नगर्न माओवादी केन्द्रलाई आग्रह गर्नुभयो। प्रजातान्त्रिक मुलुकहरूमा 100 दिन पनि नपुग्दै सरकारको विरोध गर्नु काममा अवरोध गर्ने प्रयास गर्न उचित नहुने उहाँको तर्क छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सत्ताबाट बाहिरिने बित्तिकै जथाभावी बोलिरहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। मुलुक बङ्गलादेश र श्रीलङ्का हुने चेतावनी दिएर जनतामा भ्रम छर्ने प्रयास गरेको जिकिर गर्दै सांसद श्रेष्ठले अभिव्यक्ति स्वतन्त्रताको नाममा जथाभावी नबोल्न चेतावनी समेत दिनुभयो।
जाने मन्त्री प्रधानमन्त्री हुने देखिएका परिचित अनुहारहरू नै हुन्। उहाँहरूले बोलीमा लगाम लाउन नसक्दा बोली र गोली छुटेपछि फर्किँदैन भन्छ। बोलीमा लगाम लाउन नसक्दा त्यसको कुरो, त्यसको असर आज जनतामा पनि परेको कुरो हामीले कता कता आभास छ भन्ने मलाई लाग्छ। हिजोसम्म सत्तामा छौँ, हिजोसम्म सरकारमा छौँ, सरकारबाट निस्किन पाएको छैन, बङ्गलादेश र श्रीलङ्का भन्छौँ। अनि त्यसको दोषको भागी हिजोसम्मको लिने कि नलिने?
बैठकमा नेकपा माओवादी केन्द्रकी गङ्गा कुमारी बेलबासले उपसभामुख इन्द्र राणालाई पदबाट हटाउन खोज्ने प्रयास नगर्न सरकारलाई खबरदारी गर्नुभयो। राणाले केही गल्ती गरेको स्वीकार गरेपछि पनि काङ्ग्रेस र एमाले यो विषयलाई उचालेर जबरजस्ती कारवाही गर्न खोज्नु मान्य नहुने उहाँले स्पष्ट गर्नुभयो।
र यो विषय अलि अगाडि करिब 5-6 महिना अगाडि केही उठेको थियो र त्यो विषय एउटा ढङ्गले हल भएको जस्तो देखिएको थियो। फेरि हाउसमा त्यो विषय जबरजस्त ढङ्गले उठेको देख्दा त्यति राम्रो लागेको छैन, चित्त बुझेको छैन। उहाँले केही त्रुटिवश मैले गल्ती गरेको हुँ र मैले सच्याइसकेँ, त्यो चिठी कतै आदान प्रदान भएको होइन, मान्छेहरू गएका होइनन्।
सांसद बेलबासले सत्तारूढ दलहरूले उपसभामुख राणामाथि खनिनु पर्ने कुनै कारण नरहेको उल्लेख गर्नुभयो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली राजनीतिक दलप्रतिको चीनको नीति स्पष्ट नभएको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा सुधीर शर्माका दुई पुस्तक हिमाल पारीको हुरी र भिक्षु व्यापार र विद्रोहको विमोचन कार्यक्रममा महामन्त्री थापाले नेपाली राजनीतिक दलप्रतिको चीनको नीति स्पष्ट नभएको टिप्पणी गर्नुभएको हो। चीनले एकातिर सबै नेपालका दलहरू चीनसँग समान सम्बन्ध राख्नुपर्छ भन्ने र अर्कोतिर वामपन्थीहरू मिल्नुपर्छ भन्दै हिँड्ने गरेको तर्क गर्नुभएको छ। कांग्रेसको कार्यकर्ता भएर हेर्दा चीनको यो नीति बुझ्न नसकेको महामन्त्री थापाको भनाइ छ। उहाँले नेपाललाई चीनले बुझ्न नसकेको र नेपालले पनि चीनलाई बुझ्न नसकेको तथ्य शर्माको पुस्तक पढेपछि स्पष्ट हुने बताउनु भएको छ।
समान सम्बन्ध राख्नुपर्छ भन्छ। अनि त्यही चिनको सरकारको मान्छे फेरि एकछिनपछि त्यहाँबाट सरेर यहाँ आउँछ, चिनको पार्टीको मान्छे हुन्छ, दुईवटा वामपन्थी पार्टी मिल्नुपर्छ भन्छ। मैले यतापट्टि हेरेँ सरकार देख्छु, यता पार्टी देख्छु, अलमलमा पनि पर्ने भए। त्यसैले अनि मैले चिनलाई कसरी बुझ्छु होला, चिनले मलाई नबुझे जस्तै। यो सन्दर्भ सुधीर शर्माले उठाउनु भएको कुरा नेपाली कङ्ग्रेसको कार्यकर्ता भएर हेर्दै गर्दा।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने चीन र भारतको बढ्दो विकासका कारणले गर्दा पश्चिमा दृष्टिकोणको असर नेपालको राजनीतिमा परिरहेको टिप्पणी गर्नुभएको छ। उहाँले बदलिएको विश्व परिवेशका सन्दर्भमा एसियाको विकासका सम्भावनाका बारेमा एसियाकै ज्ञान सिद्धान्त आधारित विश्व व्यवस्थाको निर्माणको सन्दर्भको बारेमा विमर्श सुरु गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नयाँ विश्व व्यवस्थाका सर्जकका रूपमा चीन र भारत अगाडि आइरहेको पनि उल्लेख गर्नुभयो।
हाम्रा दुईटा छिमेकीहरू चाहिँ अगाडि आउन खोजिराखेका छन्, चीन र भारत। र स्वाभाविक रूपमा चीन र भारतको बढ्दो विकासका कारणले गर्दाखेरि पश्चिमा दृष्टिकोणको असर नेपालको राजनीतिमा परिरहेको छ। त्यस अर्थमा नेपालका प्रबुद्धहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले पश्चिमको आँखाबाट होइन, एसियाको आँखाबाट नेपालको समृद्धिका सपनाहरू देख्न थाल्नुपर्दछ।
उहाँले अब पश्चिमाको आँखाबाट नभई एसियाको आँखाबाट नेपालको समृद्धिको सपना देख्नुपर्ने बताउनु भएको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। धितोपत्र बोर्डले 60 लाख लगानीकर्ताको लगानी संरक्षण हुने गरी जिम्मेवार भएर काम गर्नुपर्नेमा सांसदले जोड दिएका छन्। आइतबार प्रतिनिधि सभाको अर्थ समिति बैठकमा अधिकांश सांसदले धितोपत्र बोर्डले 60 लाख लगानीकर्ताको लगानी संरक्षण हुने गरी जिम्मेवार भएर काम गर्नुपर्नेमा जोड दिएका हुन्। सांसदहरूले धितोपत्र बोर्डलाई राज्यले विश्वास गरेर पुँजी बजार लगानीकर्ताको हित र संरक्षण गरी लगानी सुरक्षित गर्ने नियामक निकायका रूपमा जिम्मेवारी लिएको भन्दै त्यही अनुसार जिम्मेवार हुन नसकेको गुनासो गरे। उनीहरूले धितोपत्र बोर्डले विगतमा गरेका कामले लगानीकर्ताको विश्वास गुम्दै गएको भन्दै जिम्मेवार भएर बोर्डले लगानीकर्ताको विश्वास जित्न सक्नुपर्नेमा जोड दिए। सांसदले धितोपत्र बोर्डको ऐनमा तजबिजी बढी भएकाले पनि धेरै व्यथितिहरू हुन सक्ने सांसदले औँल्याएका छन्।
यो सेयर मार्केटको खास गरी आइपिओ जारी गर्ने क्रममा, प्राथमिक सेयर जारी गर्ने क्रममा अलि बढी चलखेल भयो भन्ने गुनासाहरू पर्याप्त आएका हुन्। त्यसमा आवश्यक व्यवस्था गर्न निर्देशन गरेको देखिन्छ। धितोपत्र बोर्ड यसमा जिम्मेवार हुनुपर्छ। नियामक निकाय राज्यले विश्वास गरेर प्रोफेसनल मान्छेहरू राखिसकेपछि करिब 60 लाखभन्दा बढी सेयर कर्ताहरू मार्केटमा रहेको सन्दर्भमा उहाँहरूको चाहिँ लगानीलाई सुरक्षित गर्ने ढङ्गले एकातिर।
यो नियमावली नै संशोधन गरेर होइन, अहिले पुनर्मूल्याङ्कन गर्ने, त्यस पछाडि अब त्यसको चाहिँ मूल्य बढाउने अनि आइपिओ जारी गर्ने गर्दाखेरि सर्वसाधारण जो सेयर धनीहरू छन्, सेयर खरिदकर्ताहरू छन्, उनीहरू ठुलो मर्कामा पर्ने, अन्याय पर्न सक्ने जोखिम छ है भनेर सजग गराएको पनि देखियो होइन। अब नियम संशोधन गर्दै रहँदा राजपत्रमा उल्लेख हुनुपर्थ्यो, राजपत्र पनि जारी भएको छैन र वास्तवमा त्यो सर्वसाधारणलाई त्यो जानकारी नभएको स्थितिमा सेयर खरिद गर्ने कुराले के गर्छ? त्यो सूचना हकबाट वञ्चित भएको हो कि होइन, त्यो कानुन विपरीत रह्यो कि रहेन प्रक्रियाको हिसाबले।
एउटा हामीलाई कम्प्यारेटिभ प्रेजेन्टेसनै देखाओस्। भ्यालुएसनको हकमा के छ सिस्टम, आइपिओ जारी गर्नका लागि के छ, प्री चाहिँ नि यो अपरेसनमा आएका कम्पनीहरू कयौँ मैले थाहा पाइरहेको छु, कम्पनी अपरेसनमा आएको छैन त्यसको आइपिओ जारी भइसक्यो। जब त्यसको त्यो कम्पनी नै जब सुरु भएको छैन भने त्यसको नेटवर्थ कसरी मान्ने तपाईँले, होइन? र नेटवर्ककै यदि कुरा गर्ने हो भने पनि नेटवर्कलाई कुन एङ्गल, कुन चाहिँ नि सिद्धान्तबाट, होइन? अकाउन्टिङ सिद्धान्तहरू पनि धेरै किसिमका छन्। Which principles are you going to follow?
बैठकमा धितोपत्र बोर्डका अध्यक्ष महेश बरालले लामो समयदेखि रोकिएको आइपिओ निष्कासन स्वीकृतको प्रक्रियामा अघि बढ्ने भएको जानकारी गराउनुभयो। उहाँले अब आइपिओ निष्कासनका लागि पाइपलाइनमा रहेका कम्पनीको फाइल अगाडि बढाउने स्पष्ट गर्नुभयो। उहाँले नेटवर्थ 90 भन्दा कम भएका कम्पनीहरूको हकमा पनि पर्ख र हेरको अवस्था नै रहेको बताउनुभयो।
हामीले विषय सुचारू गरेका छौँ, त्यहाँ चाहिँ सर र फाइलहरू अगाडि चाहिँ बढिरहेछन्, तर अन्तिम निर्णयमा नपुगिसकेका हुनाले त्यो बाहिर आउँदो रहेछ। त्यसले गर्दाखेरि अहिले त्यहाँ इन प्रोसेस पनि छ, ठुलो सङ्ख्या चाहिँ सम्बन्धित विभागमा अन्डर कन्सिडरेसन छ। त्यसले गर्दा 90भन्दा तलकालाई हामीले हेरेनौँ, 90भन्दा आइपिओको विषयमा चाहिँ 90भन्दा तलकालाई चाहिँ अहिले हामीले रोकेर वेट एन्ड सीमै गयौँ हामी। दोस्रो विषय भनेको 90भन्दा माथिकालाई पनि उनीहरूले दिएका वित्तीय विवरणहरूलाई उनीहरूको गणनाको विधि मिल्यो कि मिलेन, त्यसलाई चाहिँ ती विवरणहरू स्वीकार गरेर जान सकिन्छ कि सकिँदैन, हामी इन्टरनल छलफलमै छौँ।
उहाँले वित्तीय अवस्थामा कमजोरी भएका कम्पनीहरूलाई बोर्डले थप अध्ययन र परीक्षण गरेर मात्रै निर्णय लिने योजना बनाएको बताउनुभयो।
उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले दलित उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने कार्यलाई अघि बढाइएको बताउनु भएको छ। चालु आर्थिक वर्षको बजेटमा मुक्त कमलरीको आर्थिक सशक्तिकरणका लागि व्यवसाय कृषि तालिम प्रदान गर्ने तथा दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न सशक्तिकरण कार्य गर्ने संरचनालाई एकीकृत गरी दलित उपेक्षित उत्पीडितहरूको उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने उल्लेख गरेकाले त्यसको कार्यान्वयनका कामलाई सम्बन्धित मन्त्रालयहरूले कार्यविधि बनाउने काम अघि बढाइएको पनि उपप्रधानमन्त्री पौडेलले संसदलाई जानकारी दिनुभएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा सांसद भुवन बहादुर सुनवारले प्राधिकरणको स्थापना कहिले हुन्छ भनी गरेको प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले कार्यक्रमको कार्यान्वयनका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गृह मन्त्रालयको सहकार्यमा कार्यविधि र मापदण्ड बनिरहेको उल्लेख गर्नुभयो।
सशक्तिकरण कार्यक्रम कार्य गर्ने संरचनालाई एकीकृत गरी दलित उपेक्षित उत्पीडित वर्ग उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने उल्लेख गरिएको छ। साथै दलित समुदायको रैथाने सिप, ज्ञान, पेसाको आधुनिकीकरण गरी रोजगारी सृजना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न यस आर्थिक वर्षका लागि रु 20 करोड बजेट विनियोजन भएको हुँदा सोको कार्यान्वयनको लागि आवश्यकता र औचित्यताका आधारमा सम्बन्धित मन्त्रालयबाट कार्यविधि तथा मापदण्ड बनाउने कार्य भइरहेको छ।
उपप्रधानमन्त्री पौडेलले संविधानले प्रदत्त गरेका अधिकारको प्रत्याभूति गराउन सरकार पछि नपर्ने स्पष्ट पार्नुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उपलब्धि हासिल गर्ने मामिलामा सधैँ पहिलो हुने गरी काम गर्न मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। आइतबार मन्त्रालयका सचिव लगायत अन्य कर्मचारीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै उहाँले सधैँ पहिलो हुने गरी काम गर्न निर्देशन दिनुभएको हो। 22 मध्ये सञ्चार मन्त्रालयलाई कुनै पनि छुट नरहेको भन्दै उहाँले हरेक कुरामा विशिष्ट श्रेणी ल्याएर टप अफ the table हुन इमान्दारितापूर्वक काममा लाग्न आग्रह गर्नुभयो। मन्त्री गुरुङले सबै मिलेर काम गर्दा सफल हुने विश्वास व्यक्त गर्नुभयो। काममा ठग्ने र ढाँट्ने सही नहुने भन्दै उहाँले इमानपूर्वक काम गर्नेको सुझाव लिन सधैँ तयार हुने उल्लेख गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय उदाहरणीय बन्ने गरी काम गर्नुपर्ने बताउनुभयो।
हाम्रो मन्त्रालय चाहिँ हरेक कुरामा चाहिँ यो डिस्टिङसन ल्याएर distinction top of the table हुनुपर्छ। हामी त्यो डिस्टिङसन के अरे यो उपलब्धि हासिल गर्ने कुरामा त्यसलाई म सबै कर्मचारी साथीहरूलाई चाहिँ एकदमै इमान्दारीपूर्वक सक्रियतापूर्वक लाग्नुलाई अनुरोध गर्न चाहन्छु। र यो चाहिँ एकजनाको मात्रै काम होइन भनेर किन भन्ने भने हामीले चाहिँ माइकल जोर्डनले एकपटक भनेको छ, त्यो अमेरिकाको चाहिँ प्रख्यात चाहिँ त्यो बास्केटबल खेलाडी हो, जो एउटा सडकको चाहिँ बालक बास्केटबल खेलेर चाहिँ अरबपति भयो। हाम्रो नेपालको त खरबपति हो।
मन्त्री गुरुङले दक्षिण एसियामा सबैभन्दा स्वायत्त स्वतन्त्र मिडिया काउन्सिल नेपालकै हुने दावी समेत गर्नुभयो।
ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री पूर्णबहादुर तामाङले 77 जिल्लामा उज्यालो नेपालको अभियान पूर्ण हुन लागेको बताउनु भएको छ। आइतबार ललितपुर निर्माण व्यवसायी संघले आयोजना गरेको एक कार्यक्रममा राज्यमन्त्री तामाङले उज्यालो नेपालको अभियान पूर्ण हुन लागेको बताउनु भएको हो। उहाँले जतिसुकै खर्च लागे पनि देशका हरेक जनताको घरमा बिजुली बालेर छाड्ने संकल्प लिएको र 77 जिल्लामा विद्युतको सुविधा पुर्याउने पनि बताउनु भएको छ। सरकारले चाँडै मुलुक विद्युतीकरण घोषणा गर्ने तयारी भइरहेको पनि उल्लेख गर्नुभयो। मुलुकमा भएको व्यापार घाटा कम गर्ने ऊर्जा क्षेत्रले धेरै महत्त्वपूर्ण भूमिका खेल्ने राज्य मन्त्री तामाङले विश्वास पनि व्यक्त गर्नुभयो।
समृद्धि नेपाल, यो नेपाल उज्यालो नेपाल बनाउन लागेको छु। म सरकारको तर्फबाट कुनै गाउँमा 77 जिल्लामा पहाडको धनीहरू बजार बस्न आउँछन्, गरिबहरू बसेको ठाउँ। मेरो लक्ष्य के छ भने अहिले एउटा गाउँमा एउटा दुईटा घर मात्र लक्ष्य भने पनि राज्यले 10 लाख 15 लाख खर्च गरेर भए पनि त्यो घरमा लाइन तानेर बिजुली बाल्ने मेरो चाहिँ उद्देश्य छ। त्यो चाहिँ मेरो उद्देश्य त्यो लक्ष्यमा म लागिरहेको छु।
उहाँले निर्माण व्यवसायहरूको बाँकी भुक्तानी तिर्दै गएको भन्दै सिंचाई मन्त्रालयले दिनुपर्ने निर्माण व्यवसायीहरूको भुक्तानी तत्काल उपलब्ध गराउने आश्वासन दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुस्ता गाउँपालिका 5 मा पहिलोपटक राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेको छ। नेपाल विद्युत प्राधिकरणले सुस्ता गाउँपालिका 5 सकर दिनैबाट 5 किलोमिटर 11 केभी लाइन निर्माण गरी नारायणी नदी पारीको सुस्ता बस्तीमा राष्ट्रिय प्रसारण ग्रिडको विद्युत पुर्याएको हो। नारायणी नदीमा बनेको 1571 मिटर लामो झुलुङ्गे पुलको भार व्यवस्थापन र विद्युतीय सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालना हुने गरी दायाँ बायाँबाट 11 केवी लाइन निर्माण गरी सुस्ता बस्तीमा विद्युत पुर्याएको प्राधिकरणले जनाएको छ। अब तीनतिरबाट नारायणी नदीबाट घेरिएको र एकतर्फबाट भारतसँग सिमाना जोडेको सुस्ता बस्ती राष्ट्रिय प्रसारण लाइनको विद्युतसँग जोडिएको छ। यसअघि गाउँपालिका, लुम्बिनी प्रदेश सरकार र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको साझेदारीमा जडान गरिएको 100 किलोवाटको सौर्य ऊर्जाबाट सुस्तामा विद्युत आपूर्ति हुँदै आएको थियो। तर सौर्य ऊर्जा प्लान्टको नियमित मर्मत सम्भार हुन नसक्दा विद्युत आपूर्ति भरपर्दो हुन सकिरहेको थिएन। अहिले सुस्ता बस्तीमा विद्युत आपूर्तिका लागि 100 केभी क्षमताका दुईटा वितरण ट्रान्सफर्मर राखेर विद्युत लाइन र ट्रान्सफर्मरको जडान र प्रेक्षण सम्पन्न भएको छ। अब उपभोक्ताको घर घरमा विद्युत आपूर्ति दिन सुरु गर्ने प्राधिकरणले जनाएको छ। सुस्ता बस्तीमा 350वटा घरधुरी छन्। प्राधिकरणले देशलाई उज्यालो बनाउने अभियान अन्तर्गत पूर्ण विद्युतीकरणको अन्तिम यात्रामा सुस्तामा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुर्याएको बताइएको छ। भारतसँग सिमाना जोडिएको सुस्ता बस्तीमा राष्ट्रिय ग्रिड पुग्न राष्ट्रियताको दृष्टिकोणबाट समेत महत्त्वपूर्ण भएको भनिएको छ। चीनसँग सिमाना जोडिएको सङ्खुवा सभाको किमाथाङका लगायत विद्युत नपुगेका उत्तर र दक्षिणी सिमानाका बस्तीहरू पनि छिट्टै विद्युतीकरण हुने बताइएको छ। 1 करोड 33 लाख रुपियाँ अनुमानित लागत रहेको सुस्ता बस्तीको विद्युतीकरण आर्थिक वर्ष 2079-80 सुरु गरिएको हो। अहिले मुलुक 79% विद्युतीकरणको अवस्था भइसकेको छ।
गत आर्थिक वर्षमा 22 मध्ये 12 मन्त्रालयको पुँजीगत खर्च राष्ट्रिय औसतभन्दा कम भएको प्रतिवेदनले देखाएको छ। आर्थिक वर्ष 2080-81 मा सरकारको नीति तथा कार्यक्रमको वार्षिक प्रगति प्रतिवेदन अनुसार राष्ट्रिय औसत पुँजीगत खर्चभन्दा माथि खर्च गर्ने मन्त्रालय 10वटा देखिएका छन्। 12वटा मन्त्रालयको पुँजीगत खर्च प्रगति भने राष्ट्रिय औसतभन्दा कम देखिएको छ। आर्थिक वर्ष 2080-81 मा पुँजीगत खर्चको प्रगति 63.47% भएको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 मा पुँजीगत खर्च 61.44% रहेकोमा आर्थिक वर्ष 2080-81 मा केही सुधार भएर 63.47% पुगेको छ। तुलनात्मक रूपमा रक्षा मन्त्रालयको सबैभन्दा बढी 97.43% र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सबैभन्दा कम 16.50% मात्र पुँजीगत खर्च भएको देखिएको छ। विकास निर्माणसँग प्रत्यक्ष सम्बन्ध राख्ने मन्त्रालय मध्ये भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 73.21% पुँजीगत खर्च भएको छ। यस्तै सहरी विकास मन्त्रालयको 65.81% पुँजीगत खर्च भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको 80.9%, खानेपानी मन्त्रालयको 63.84% र रक्षा मन्त्रालयको 97.43% प्रगति देखिएको छ। खर्चको प्रगति राष्ट्रिय औसत पुँजीगत खर्च भन्दा कम खर्च गर्ने 12 मन्त्रालय मध्ये 3वटाको पुँजीगत खर्च 50% माथि छ भने 9वटा मन्त्रालयले 50% खर्च कटाउन सकेका छैनन्। तीमध्ये 5 मन्त्रालयले 31% पनि पुँजीगत खर्च कटाउन भने सकेका छैनन्, जसमा सबैभन्दा कम महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 16.50% खर्च गरेको छ। यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 20.84% पुँजीगत खर्च गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 23.19%, सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयले 27.75 र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 30.45% खर्च गरेका छन्। आर्थिक वर्ष 2080-81 मा कुल विनियोजित बजेटको 80.45% खर्च भएको छ, जसमध्ये 83.43 चालु र 63.47% पुँजीगत र वित्तीय व्यवस्थापनतर्फ 86.07% खर्च भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले व्यथित र विचलन विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नु परेको बताउनु भएको छ।
गिरिबन्धु टी स्टेटको हदबन्दी परियोजनाका लागि गणना गर्नु भनेर सर्वोच्च अदालतले आदेश दिएको 51 बिघा जग्गाका स्थानीयवासीहरूलाई न्याय दिलाउन आफ्नो सक्दो पहल रहने बताउनुभयो। सोही 51 बिघा जग्गामा भारतीय दूतावासको लगानीमा बनेको टेकबहादुर गिरी बस पार्कमा उक्त जग्गाको कित्ताकाट तथा किनबेच रोकिएको विषयमा स्थानीयवासीले अध्यक्ष दाहाललाई ज्ञापन पत्र बुझाएका थिए। स्थानीयवासीको ज्ञापन पत्र बुझ्दै प्रचण्डले स्थानीयवासीलाई न्याय दिलाउन सक्दो पहल हुने बताउनुभयो।
नै व्यथिति र विचलनका विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नुपर्ने बाध्यता पनि त्यसैबाट सिर्जना भएको छ। तर अब सडकबाट भए पनि, सदनबाट भए पनि, सरकारबाट भए पनि तपाईहरुलाई न्याय दिलाउनेमा मेरो कदम अगाडि बढ्छ।
आइतबार झापाको बिर्तामोडमा मर्निङ वाकमा निस्किनुभएका दाहाललाई स्थानीयले ज्ञापन पत्र बुझाएपछि उहाँले स्थानीयलाई न्याय दिन आफू लागि पर्ने बताउनुभयो।
राजदूत नियुक्तिको सिफारिस गर्न आइतबारको लागि बोलाइएको संसदीय सुनवाई समितिको बैठक अनिश्चितकालको लागि स्थगित भएको छ। संसदीय सुनवाई समितिले विभिन्न 17 देशका लागि सरकारले सिफारिस गरेका राजदूतहरूको सुनवाई शुक्रबार सरेको छ। आज ती राजदूतको नियुक्तिका सिफारिस अनुमोदन गर्न बोलाइएको बैठक स्थगित भएपछि सुनवाई समितिले जनाएको छ। अचानक बैठक स्थगित भएको सूचना आएको र अर्को बैठकको मिति नतोकिएको बताइएको छ। समितिका सभापति ईश्वरी देवी नेउपानेले भने संसद बैठकमा जानुपर्ने भएकोले बैठक स्थगित गरेको भन्दै अब अर्को बैठक चाँडै बोलाइने बताउनु भएको छ। गत साउन 14 गते सरकारले विभिन्न 18 देशमा राजदूत नियुक्तिको लागि सिफारिस गरेको थियो, तर अस्ट्रेलियाको लागि सिफारिस भएकी राजदूत कान्ता रिजालको नाम फिर्ता लिएर सरकारले 17 देशका राजदूतको सुनवाईको लागि संसदीय समितिमा पठाएको थियो। समितिले विभिन्न मितिमा गरेर उनीहरूको सुनवाई सकेको छ। अब समितिले उनीहरूको नाम अनुमोदन गरेर नियुक्तिको लागि सिफारिस गर्नेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 4 रुपियाँ र मट्टीतेल तथा डिजेलमा प्रति लिटर 5 रुपियाँ मूल्य घटाएको हो। यो मूल्य आइतबार मध्यराति 12 बजेदेखि लागू भएको छ। मूल्य घटेपछि चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 156 रुपियाँ कायम भएको छ। यस्तै डिजेल र तथा मट्टीतेलको मूल्य प्रति लिटर 146 रुपियाँ कायम भएको छ। त्यस्तै सुर्खेत र दाङ क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 158 रुपियाँ भएको छ र डिजेल तथा मट्टीतेल 148 रुपियाँ पर्नेछ। यसैगरी काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 159 र डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 149 रुपियाँ कायम भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। केजरीवालले आइतबार दिल्लीमा कार्यकर्तालाई सम्बोधन गर्दै 2 दिनभित्र राजीनामा दिने घोषणा गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँले जनताबाट इमान्दारिताको प्रमाणपत्र नपाएसम्म मुख्यमन्त्रीको पदमा नफर्कने उद्घोष गर्नुभएको छ। जनताले इमान्दारी र निष्ठाको प्रमाण दिएपछि मात्र मुख्यमन्त्रीको कुर्सीमा बस्ने केजरीवालको संकल्प छ।
जेलबाट रिहा भएपछि अग्नि परीक्षा दिन चाहेको भन्दै केजरीवालले दिल्लीको विधानसभा चुनाव नोभेम्बरमै गर्न समेत पनि माग गर्नु भएको छ। दिल्ली विधानसभा चुनाव आगामी फेब्रुअरीका लागि तय भइसकेको छ। केजरीवालको राजीनामा घोषणालाई भारतीय जनता पार्टी भाजपाले भने प्रचारबाजी भएको टिप्पणी गरेका छन्। कथित दिल्ली मदिरा भ्रष्टाचार प्रकरणमा जेल परेका केजरीवाल शुक्रबार सर्वोच्च अदालतको आदेशपछि धरौटीमा रिहा हुनुभएको हो।
5 दिनअघि अन्तरिक्षमा पुगेर आकाशमै हिँडेका अर्थात् स्पेस वाक गरेका 4 जना अन्तरिक्ष यात्री पृथ्वीमा फर्केका छन्। मंगलबार अमेरिकी अर्बपति एलन मस्कको कम्पनी स्पेस एक्स यानबाट अन्तरिक्षमा गएका 4 जना अन्तरिक्ष यात्री आइतबार पृथ्वीमा फर्केका हुन्। उनीहरूलाई बोकेको यान आइतबार अमेरिकाको फ्लोरिडामा रहेको समुद्री तटमा सुरक्षित अवतरण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। निजी स्तरमा अन्तरिक्षमा गएका यात्री स्पेस वाक अर्थात् अन्तरिक्षको हावामा हिँडेको यो पहिलो पटक भएको भन्दै यसलाई ऐतिहासिक भनिएको छ। उनीहरूले पृथ्वीबाट 700 किलोमिटर माथि अन्तरिक्षमा स्पेस वाक गरे। उनीहरूले अन्तरिक्षमा विभिन्न प्रयोग पनि गरेको बताइएको छ, जसमा मानव स्वास्थ्यमा अन्तरिक्ष यात्राको प्रभाव र सेटेलाइटसँगको लेजर सञ्चार परीक्षण लगायतका छन्। अन्तरिक्ष यात्री सारा गिलिसले अन्तरिक्षबाट सङ्गीतको मनोरञ्जन पनि दिएको भनिएको छ। यो मिसनले व्यावसायिक अन्तरिक्ष यात्राको लागि नयाँ ढोका खोलेको छ। यस्तै भविष्यमा थप व्यावसायिक अन्तरिक्ष मिसनहरूको लागि मार्ग प्रशस्त गरेको स्पेस एक्सका मालिक एलन मस्कले बताउनु भएको छ। यो मिसनले अन्तरिक्ष पर्यटनको सम्भावनालाई पनि बढाएको छ। पहिलो निजी क्षेत्रको अन्तरिक्ष यात्रामा अमेरिकी अर्बपति जारेड इसाइकम्यान, अमेरिकी वायुसेनाका पूर्व पाइलट स्कट पोटेट, स्पेस एक्सकी कर्मचारी सारा गिलिस र अन्ना मेनन सहभागी हुनुभएको हो।
म्यानमारमा आएको भीषण बाढीका कारण मृत्यु हुनेको संख्या 74 पुगेको छ भने 89 जना बेपत्ता भएका छन्। यागी आँधी पछिको भारी वर्षाको कारण आएको बाढीले नेपिताप, बागो, मण्डले र आए बाढी क्षेत्रका साथै मोन, केहिन र सान राज्यका 64वटा टाउनसिपका 462 गाउँ र ओडाहरू प्रभावित भएका छन्। विपदले बाढी प्रभावित क्षेत्रमा 24 पुल, 375 विद्यालय, एउटा गुम्बा, 5 बाँध, 4 प्यागोडा, 14 ट्रान्सफर्मर, 456 ल्याम्पपोस्ट र 65,759 घर ध्वस्त भएको बताइएको छ। विपदको प्रतिक्रियामा नेपिताप र विभिन्न राज्य र क्षेत्रहरूमा आवश्यक स्वास्थ्य सेवा, खान र पिउने पानी उपलब्ध गराउन अस्थायी राहत शिविरहरू स्थापना गरिएका छन्। अधिकारी र उद्धारकर्मीहरूले खोजी र उद्धार कार्य जारी राखेको पनि बताएका छन्। यागी आँधीका कारण म्यानमारसँगै भियतनाम, लाओस र थाइल्यान्डमा अहिलेसम्म 350 जनामा मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब पालो खेल समाचारको। विभागीय टोली नेपाल एपिएफ फुटबल क्लब एन्फा महिला लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। अपराजित यात्रा कायम राख्ने क्रममा एपीएफले आइतबार कर्णालीलाई 6-0 गोल अन्तरले हराउँदै शीर्ष स्थानमा कब्जा गरेको हो। एन्फा कम्प्लेक्स 7 दोबटोमा भएको पहिलो खेलमा एपीएफलाई फराकिलो जित दिलाउन रश्मि कुमारी घिसिङले 2 तथा हिमा राउत, निशा थोकर र गीता राणाले समान 1-1 गोल गरे। एक गोल कर्णालीले आत्मघाती गर्यो। चौथो मिनटमा निशाले गोल गर्दै एपीएफलाई अग्रता दिलाइन्। 11औं मिनटमा रश्मिको गोलमा एपीएफले अग्रता दोब्बर बनायो। 25औं मिनटमा रश्मिले व्यक्तिगत दोस्रो गोल गरिन्। गीताले 53औं मिनटमा पेनाल्टी मार्फत गोल गर्दा 77औं मिनटमा हिमाले गोल गरिन्। अन्तिम मिनटमा कर्णालीको वर्षा ओलीले आत्मघाती गोल गर्दै एपीएफको गोल अन्तर बढाइदिइन्। एपीएफ 5 खेलमा 13 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। दोस्रो स्थानको पुलिसको समान खेलबाट 11 अङ्क छ। आइतबार नै बागमती युथ क्लब र चन्द्रपुर नगरपालिका बीचको खेल गोलरहित बराबरीमा रहेको छ। यो नतिजापछि 5 खेलमा चन्द्रपुरले 4 र बागमतीले पनि 4 अङ्क जोडेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोली सहभागी छन्। पहिलो चरणमा सबै टोलीले एकअर्काको सामना गर्नेछन्।
नेपालले अन्तर्राष्ट्रिय विश्वविद्यालय खेलकुद महासंघ फेसो फुटबल वर्ल्ड कपको क्वालिफाइङ खेल्ने भएको छ। नेपालले चीनको यानबियान सहरमा हुने फेसो फुटबल वर्ल्ड कपको क्वालिफाइङ प्रतियोगिता दोस्रो AUSF football cup खेल्ने भएको हो। प्रतियोगिताको लागि नेपाली टोलीको विदाई गरिएको छ। सन् 2025मा चीनकै डालिएन सहरमा फेसो फुटबल विश्वकप हुनेछ। विश्वविद्यालय खेलकुद संघ नेपालले आइतबार थापा गाउँमा एक कार्यक्रमका बीच नेपाली टोलीको विदाई समेत गरेको छ। बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जन, प्रदेश खेलकुद परिषदका बागमती प्रदेशका सदस्य सचिव दीपक लामा र विश्वविद्यालय खेलकुद संघ नेपालका अध्यक्ष प्राध्यापक डाक्टर ज्ञानेन्द्र पौडेलले नेपाली टोलीलाई नेपालको झण्डा हस्तान्तरण गर्दै बधाई गरेका हुन्।
नेपालमा कस्तो छ भन्दाखेरि यो युनिभर्सिटीका खेलाडीहरूको महत्वै बुझ्दैन। अब हामीले अरूले नगरे पनि, अरू प्रदेशले नगरे पनि, सरकार त्यो चाहिँ यो चाहिँ केन्द्र सरकार नगरे पनि हामी चाहिँ यो चाहिँ बागमती प्रदेशबाट यो चाहिँ युनिभर्सिटीका खेलाडीहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्।
बागमती प्रदेशका सदस्य सचिव दीपक लामाले सैद्धान्तिक रूपमा खेललाई पाठ्यक्रममा नै समावेश गरेर अगाडि बढाउन सके खेलकुद विकास सम्भव रहेको बताउनु भएको छ।
यो हेल्थ एन्ड फिजिकलमा, एजुकेसन सेक्टरमा, यसमा चाहिँ हामी आदरणीय मन्त्रीज्यूसँग चाहिँ म उहाँ पनि छलफल गरौँला। हामीले बागमती प्रदेशमा चाहिँ सुरु गरिहाल्ने स्पोर्ट्सलाई चाहिँ करिकुलममा कुनै न कुनै स्पेसिफिक स्पोर्ट्सलाई चाहिँ करिकुलममा राखेर अङ्गको रूपमा बनाउने, जो युनिभर्सिटी र स्पोर्ट्स काउन्सिल बिचको चाहिँ डिट्याचलाई चाहिँ दूरीलाई एट्याच गर्ने चाहिँ हामी पहिलो कदमी चाहिँ गर्नेछौँ भन्ने।
छनौटमा एसियाका 16 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। 16 खेलाडी र 3 अफिसियल गरी कुल 19 सदस्य नेपाली टोली चीन गएको छ। नेपाली टोलीको कप्तान सन्तोष दाहालले गर्नेछन्। त्रिभुवन विश्वविद्यालयको आयोजनामा भएको बीबीए कपमा च्याम्पियन र उपविजेता टिमका खेलाडीबाट नेपाली टोली तयार गरेको विश्वविद्यालय खेलकुद संघका महासचिव पूर्ण बोहराले जानकारी दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रतिनिधि सभामा सम्बोधन गर्ने। आज राति 12 बजेदेखि संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्ने तयारी।
आर्थिक वर्ष 2080-81 मा अख्तियारमा 26,918 उजुरी, 1000 जना विरुद्ध मुद्दा। भ्रष्टाचार न्यूनीकरणमा अझै सशक्त भएर अघि बढ्न राष्ट्रपति पौडेलको जोड।
नेपाली दलप्रति चीनको नीति स्पष्ट नभएको काङ्ग्रेस महामन्त्रीको टिप्पणी। नेपालले पश्चिमको नभई एसियाको आँखाले समृद्धिको सपना देख्नुपर्ने एमाले महासचिवको तर्क।
60 लाख लगानीकर्ताको लगानी संरक्षण हुने गरी धितोपत्र बोर्ड जिम्मेवार हुनुपर्नेमा सांसदहरूको जोड। धितोपत्र बोर्डको काम बढी तजबिज भएकाले धेरै व्यथिति आएको तर्क।
नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य घटायो। पेट्रोलमा प्रति लिटर 4 र मट्टीतेल तथा डिजलमा प्रति लिटर 5 रुपियाँ मूल्य घट्यो।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले गरे पदबाट राजीनामा दिने घोषणा। जनताले इमान्दारिताको प्रमाणपत्र नदिएसम्म मुख्यमन्त्री पदमा नफर्कने उद्घोष।
र साबी विजेता एपिएफ फुटबल क्लब एन्फा महिला लिग फुटबलको शीर्ष स्थानमा। कर्णालीको पोस्टमा आधा दर्जन गोल। बागमती र चन्द्रपुर खेल गोलरहित बराबरीमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।